र यो संसारलाई बाहिरी नजरले हेर्नेको संसार र भित्रको संसार, हामी भित्रैको आफ्नै संसार पनि छ हैन। अन्तमा समाधि,
एक प्राण मरेर काम गर्ने।
पैसा कमाउन हैन। साथीहरूलाई नमस्ते छ। हङकङको मुख्य सहर जोर्डनबाट मकाउको सेक्युरिटी गार्ड हङकङमा घुम्न आएको हैन। आज भने हामी जाँदैछौँ थाउजन्ड बुद्ध भन्ने ठाउँमा, हङकङको एकदमै चिरपरिचित ठाउँ। यो यात्रामा तपाईहरुलाई देखाउँछु हङकङको थाउजन्ड बुद्ध कसरी पुग्ने यो जोर्डनबाट है। हङकङ सहर मकाउभन्दा त अलि फोहोर फोहोर त रहेछ है,
अभियसली फोहोर, धेरै फोहोर छ नि।
अलि अव्यवस्थित छ मकाउभन्दा तुलना गर्दाखेरि। आज भने हङकङमा एकदमै मिठो घाम पनि लागिरहेको छ। यो घाम हङकङको घाम हाम्रो नेपालको जस्तै होइन, मिठो, साह्रै मिठो छ।
मिठो
मकाउको घामले भन्दा यहाँको घामले अलि धेरै पोलेको जस्तो महसुस भइरहेछ मलाई पनि।
होइन, रात दिन अब भित्रको भित्रै भएर हो कि एसीमा, जाडोमा हिटरमा, गर्मीमा एसीमा भित्र बसेको, अनि कहाँ यहाँ बाहिर
हो, भित्र त जाडो हुन्छ नि, घामै प्यारो हो कि।
आएपछि त पोलिहाल्छ नि।
हो,
34-35को डिग्रीमा त हेर्दा मर्छ त, अनि
34-35 पुग्छ है।
पुग्छ नि 36 साइडमा त 41-42सम्म पुग्छ, अनि मान्छे मर्दैन नि।
ए
एक प्राण मरेर काम गर्ने,
हो, पैसा कमाउन होइन
एक दुई प्राण मर्ने काम गर्ने दिनमा।
दिनमा।
न खाना मिठो हुन्छ गर्मीले गर्दा कि, खाना नरुच्ने, निन्द्रा नलाग्ने त्यस्तो हुन्छ नि त गर्मीले त।
हो, ल सुन्नुभयो नि तपाईँहरूले, हङकङमा पैसा कमाउन एक प्राण दिनमा सास फुस्केला जस्तै हुन्छ अरे। डलर छाप्नलाई, हङकङ डलर मर्नै पर्यो,
फुस्केला होइन, मर्नै पऱ्यो के, एक चेतना चिमाल
अनकन्सियसै भइन्छ।
अनकन्सियस हुन्छ
हो है,
आदमी।
त्यस्तो इजी छैन। मोइसिया, यो चाहिँ एमटिआरको टिकट काट्ने मसिन पनि रहेछ होइन। यहाँ single journey ticket issue machine. तपाईँसँग कार्ड छैन भने, अक्टोपस कार्ड छैन भने त्यहाँबाट पुरै टिकट काट्न मिल्दो रहेछ मसिनबाट। हङकङको चाहिँ नि एकदमै रिलायबल एमटिआर ट्रेन मिलिहाल्छ नि होइन। कहाँ आउँदैछ भन्ने कुरा, ए कुनमा चढ्ने भन्ने होइन। लोउ लोकमा छौ तल हो। बा, यो त डेन्जर रहेछ त यार। स्लोप, मान्छेहरू कोही आएका छन् कोही गएका छन्। एकदमै बिजी सहर हो क्या हङकङ भनेको है। एक मिनटको पनि एकदमै भ्यालु हुन्छ यो सहरमा। तपाईँको हाम्रो नेपालमा जस्तो ए गरिराखौँला नि, एकछिन पर्ख्यौ न भन्ने हुँदैन। एक मिनट पनि एकदम भ्यालु। बन्द हुन्छ होला, यो त खाली रहेछ त। बस्ने ए त कुरिराख्दो रहेछ त अनि है। अब हामी जान्छौँ यो स्टेसनमा, साटिम भन्ने ठाउँमा। अहिले चाहिँ यहाँ छ होइन, यसरी हिँडेर यहाँ पुग्ने। अब चाहिँ आइपुग्यो साटिन भन्ने ठाउँमा चाहिँ हामी झर्छौँ होइन। साटिन स्टेसनमा त झऱ्यो, अब साटिनबाट चाहिँ
एक्जिट हुनु पऱ्यो।
एक्जिट हुनु पर्यो। ए यता यता यहाँ डाइरेक्सन देखाएको छ।
त्यसो भए 1000 Buddha, 1000 Buddha, 1000 Buddha.
This way you can go to the pier. There has a
You look at the Google Map.
Okay okay, thank you, thank you.
Thank you. गुगलको युग छ त यार अहिले यार, गुगल म्याप हान्नु न।
होइन, त्यही बाटो
साइकल पनि हाइरिङमा पाउँदो रहेछ नि यता, त्यताबाट घुम्दै जानु, त्यताबाट
ए
हेर्ने भनेको त्यही त हो त। अनि यस्तै यस्तै साइकल पनि पुरा हाइरिङमा पाउँदो रहेछ कि बनाउने हो कि। Can high होइ चौवा के छिन
嚇，可以租。今日啊，今日租車係40蚊個鐘，係2個鐘啊80蚊，
एक जुङ एक ल्याङ्गो जुङ हाँ
10蚊全日啦。
兩個八全日啊。
Whole day until 7 p.m. is $80.
$80. Oh, where to ride here? Where to ride?
Actually, the cycling track is already there in front of the shopping mall.
trail रहेछ नि त, trail रहेछ नि त त्यहाँ।
Oh,
East District in Sha Tin, Tai Po.
Sha Tin district can connect, can.
Yeah, connect with other district too, to Tai Po or to Sheung Shui.
Oh, okay, I will just look around and come back.
Okay, see you around.
Okay, thank you. Thank you. Cycle पनि यहाँ रेन्टमा पाउँदो रहेछ होइन गाइज। साटिन यो भिलेज पुरै घुम्ने $80, हङकङ $80को चाहिँ होल डे भन्छ उहाँ सोल्टीले। साला केटा हो, साला केटाले। फ्युजन सेन्स के हो यस्तो? ए ब्युटी पार्लर पो रहेछ। यहाँबाट जानुपर्छ पौता स्ट्रेट, साटिन गाउँपालिका हङकङ है। गाउँपालिका, नगरपालिका, वडा यहीँबाट होला सायद, यहाँबाट।
10,000
ए
बुद्ध मोनेस्ट्री यता देखाएको यता
10,000 Buddha's monastery, Po Fuk hill.
अर्को बाटो रहेछ अर्को उसबाट आयो कि बाटो त यता रहेछ नि त।
1000 बुद्ध नाम मात्रै रहेछ, खासै राम्रो रहन्छ है। ल बल्ल यहाँबाट सुरु भयो त अनि 1000 बुद्ध त।
बुद्ध त बुद्ध, अब के बुद्ध हो नि यस्तो?
Free admission opening 9 AM 5 PM। सबै बुद्ध त कहाँ हुन्छ र, यो बुद्धै होइन।
होइन, यो के अरे बुद्ध धर्मको गुरुहरू होला के यो लामा के? कोही कोही चाहिँ हाँसे जस्तो पनि छ, कोही चाहिँ उता तेलो पनि बसेको छ, के हो, कोही घोप्टो परेको छ,
कस्तो बनाएको है
कोही चाहिँ नमस्ते पनि गरेको छ। ए हरे भगवान्, के हो अब संसार विचित्रको छ।
यो त, के हो दारी।
दारी बुद्ध भन्ने दारी पनि पालेको छ, दारी पालेको बुद्ध त कहिले देखिएको थिएन त।
कोही चाहिँ बिचरा उदास लागेर बसिरहेको छ फेरि।
थाउजन्ड भनेको यहाँ 10,000 बुद्ध छ अरे के, 10,000 बुद्ध। अब यो बुद्ध त होइन रहेछ है, यो बुद्ध धर्मगुरुहरू होला, उनीहरूको चाहिँ स्ट्याचु मूर्ति बनाइदिएको। यो त बिन्दास पाराले बसेको त ल है। खासै मान्छे भिजिटर नआउँदो रहेछ यहाँ चाहिँ। यो त पुरा लास्ट रिसा जस्तो छ त
यो त रिसाएको जस्तो छ नि, आँखै निकाल्ला जस्तो छ त।
है, राक्षस जस्तो देखिएछ यार। हो, आँखै निस्किएको रहेछ यसको त, कत्रो आँखा निस्क्यो। Monks sing alms, do not give them money. यहाँ फेरि घरहरू पनि रहेछ है। थाक्यो थाहा नि त। सो गाइस, यो 10,000 बुद्धमा आइसकेपछि मनले एक किसिमको अर्कै किसिमको फिलिङ हुँदो रहेछ होइन। तब हामी सबैलाई थाहा छ यो संसार चाहिँ नाम दाम, मेरो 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 लागि, मेरो परिवारको, मेरो समाजको, मेरो देशको भनेर दौडेको दौडै छ। हामी सबै ऱ्याट रेसमा भागे भागे छौँ। तर यहाँ आएपछि चाहिँ एक किसिमको पिस, शान्तिको अनुभूति हुँदो रहेछ। किनभने महामानव भगवान् बुद्धले ती सबै नाम दाम एकदमै लग्जरी लाइफ होइन त्यागेर संसारमा शान्तिको लागि ती सबै लाइफ त्यागेको थिए। र अरू पनि यदि हङकङ घुम्न आउँदै हुनुहुन्छ भने थाउजन्ड अफ बुद्धमा चाहिँ आउनुहोला।